हेलो हेलो नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ। म चाहिँ मिस्टर युकेसी बोलिरहेको छु होइन, अहिले बाटोमा हिँडिराखेको पनि छु। सो म चाहिँ चाबेलसम्म जाँदैछु यहाँ पैदल यात्रा गरेर। कपन भिरकुटी चोकबाट हिँडिरहेको छु अहिले चाहिँ। यहाँबाट कति मिनट लाग्दो रहेछ यार एक्ज्याक्टली, ठ्याक्कै सरी 4 बज्नु लाग्यो। सो म कति मिनटमा पुग्दो रहेछु है त, 3 बजेर 45 मिनट गएको छ। सो है हिँडिरहेको छु टक टक रोड साइड रोडै रोड, घाम पुरा लागिरहेको छ क्या अहिले चाहिँ, गर्मी पनि छ है। मास्क लगाइरहेको छु, धुलो मुलो उठ्छ भनेर चाहिँ धुलो मुलोको लागि अलिक हुन्छ नि त होइन। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 देख्नु भने चाबेलसम्म चाहिँ किन जाँदैछु भन्दाखेरि नि अब भिडियो नै हेर्नुहोस् न यहाँहरूले, थाहा हुन्छ है। सो आशिका चाहिँ काममा गएको छ, म चाहिँ यस्तै हुन्छ है, कहिले चाबेल, कहिले कपन, कहिले चक्रपथ है, कहिले बागबजार घुमिरहने। सो कति घुम्छ भन्नुहुन्छ होला, सो कामकै लागि हो। बिस्तारै थाहा पाउनुहुन्छ तपाईँहरूले होइन, सबै कुरा भनिरहनु भन्दा नि म चाहिँ एक्टिभिटिजबाट होइन देखियोस् भनेर क्या। सो यस्तै छ काठमाडौँको बसाइ होइन, गाउँबाट आएर बस्नु त पहिला नै बसेको म काठमाडौँतिर बस्थेँ, बिचमा केही काम विशेषले भोजपुर खोटाङतिरको बसाइ भयो। सो आउने जाने भइरहन्थ्यो, भोजपुरतिर धेरै बस्यो म, त्यता पनि भिडियो भ्लगहरूकै सिलसिलामा बस्यो होइन। अहिले चाहिँ काठमाडौँतिर छु। सो हेर्दै गर्नुहोस्, टुई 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 पैदल यात्रा गर्नु मजा हुन्छ क्या काठमाडौँको सडकमा है। सो स्वास्थ्यको लागि राम्रो पनि हो नि त, ज्यान स्यान घटाउनु पर्छ अलिकति। सो धेरै मोटो भइयो रे क्या हो। अनि दसैँ पनि नजिक नजिक आइसकेको छ। सो त्यो हुनाले अहिले चाहिँ काठमाडौँमा मान्छेहरू पातलो पातलो हुन थालिसक्नु भएको छ होइन। अब सबै बाहिरबाट आउनुभएको हुन्छ नि त गाउँतिरबाट। सो दसैँमा त सबै गाउँतिर जानुहुन्छ होइन, त्यही भएर अहिले चाहिँ धेरै कम भइसक्नु भएको छ। गचागच हुन्थ्यो नि नभए त काठमाडौँमा त होइन। सो अहिले ठिकै छ, हिँडिरहेको छु, गर्मी भइरहेछ कि हल्का, टन्नाहरू पुरा बेच्न सेलमा, गाडी बाइकहरू नै एकदम कम भइरहेछ। दसैँमा चाहिँ सबैजना घर जानुहुन्छ नि त होइन, त्यस्तै छ क्या। पसिना आएर पुरा यस्तो भएको छ। म चाहिँ अब चाबेल पनि निस्किसकेको छु होइन। 3:45मा हिँडेको, लगभग 15 मिनट पनि लागेन मलाई भिरकुटी चोकबाट चाबेल आउनुलाई। सो अलिक फास्ट पनि हिँड्छु क्या म, त्यही भएर लगभग त्यही अहिले कति भयो भनेपछि देखाउँछ है तपाईँहरूलाई, मजाले नदेखिँदो रहेछ। झन्डै 15 मिनट लागेछ, 4 बजे ठ्याक्कै। सो एकदम स्पिडमा आयो नि त है। पुरा घाम टन्टलापुर लागिरहेछ, यस्तो पसिना आएर खतम भयो नि। नमस्ते दाजु,
नमस्कार भाइ, के छ खबर?
आइपुग्नु भयो? हजुर ठिक छ दाजु, भर्खर आउनु भयो?
ठिक छ? भर्खर भाइ, भर्खर आइपुगेँ।
ए
अनि यता यसो अनि आज यसो भेटघाट गरौँ दाजुभाइ भनेर नि भाइ, त्यस्तो छ यौन क्याफेमा साथीहरू पनि आउँदै हुनुहुन्छ।
हजुर हजुर दाजु, त्यही त, त्यही भएर म नि आएको।
यो गुड भाइ।
एक्लै आउनुभयो?
एक्लै छु भाइ, आउँदै हुनुहुन्छ अरू।
ए हुन्छ दाजु, यसै भिडियोमा ठिक छ नि दाजु?
ठिक छ, गजब छ। दसैँ आयो भाइ होइन,
हजुर दसैँ आयो, अब के गर्नु। अब भिडियो हेर्ने साथीहरू सबैजनालाई दसैँको शुभकामना यहीँ
दसैँको शुभकामना मेरो तर्फबाट नि एकदम विशेष विशेष शुभकामना है।
मेरो तर्फबाट नि। हजुर ठिक छ दाजु। बागबजार हुनुहुन्थ्यो?
बागबजार यता त्यो कलाकार सङ्घको कार्ड लिन गएको कि।
ए लिनुभयो कार्ड?
बस्नु त भाइ।
कलाकार सङ्घको मन निकाल्नु पऱ्यो दाजु, अब
कलाकार सङ्घ पछि के हो के हो होइन,
बसौँ। हजुर हो नि,
एकछिन उभिन्छु,
शीतलमा
शीतलमा उभिनु पऱ्यो है।
हाम्रो उहाँ चाहिँ जीवन थापा दाजु हुनुहुन्छ। जीवन थापा क्षितिज दाजु चाहिँ राइटर, डाइरेक्टर, कलाकार सबै क्षेत्रमा जे होस् आबद्ध हुनुहुन्छ।
नमस्कार है। यसो अलिअलि
मेरो एकदम सपोर्टिभ दाजु, मलाई सपोर्ट गर्नुहुन्छ दाइले धेरैभन्दा धेरै। सो हजुर, हामी चाहिँ एकदम दाजुभाइ, आत्मीय सम्बन्ध दाजु र मेरो चाहिँ।
मेरो भाइले नि मलाई सपोर्ट गर्ने धेरै वर्षदेखि हामी सँगै छौँ।
हजुर, लगभग हामी भयो होला त है 10 वर्ष त लगभग हामी सँगै जोडिएको, 10 अझ बढी भइसक्यो, 10 भन्दा बढी भइसक्यो दाइ र हामी जोडिएको चाहिँ।
भएन भयो नि, 10 भन्दा पनि धेरै भयो होला भाइ।
सो निरन्तर म पनि कलाकारिता क्षेत्रमै छासछुस खात्रा खुत्रुक यसो दाइसँग चेपिँदै काम गरिरहेको छु। दाइ पनि निरन्तर।
काम हो।
हजुर हजुर,
तर अन्तिम पानाको है हिरो पनि एकैजना मात्रै कलाकारको हिरो।
अन्तिम पाना हेर्न सक्नुहुन्छ तपाईँहरूले, दाइले राइट लेखन निर्देशन दाइले गर्नुभएको। सो मैले खेल्ने मौका पाएको छु त्यसमा होइन। अनि thank you सिनेमामा गएर हेर्नुहोस् न होइन।
हाम्रो काम होइन आजभन्दा 6-7 वर्ष अगाडिको काम हो।
हजुर, काम हजुर
कमी कमजोरीहरू धेरै छन्, कमी कमजोरी नभई नगरिकन राम्रो काम गर्न असम्भव छ।
हो,
त्यो भएर हरेक गल्तीहरूबाट हरेक कमजोरीहरूबाट उत्कृष्ट काम निकाल्ने प्रयत्न हाम्रो निरन्तर जारी छ।
जारी छ, एकदम एकदम जारी छ है दाजु।
जारी छ।
सो यस्तै छ हाम्रो चाहिँ। अब साथीहरू आउनु हुँदैछ। हाम्रो को को भन्नु होला क्यामराम्यान
क्यामराम्यान हाम्रो नारायण जीसी अनि हाम्रो असिस्टेन्ट डिरेक्टर होइन, हामी सँगै काम गरेर सुमित राई, कलाकार अस्मिता राई आउँदै हुनुहुन्छ।
नारायण जीसी, असिस्टेन्ट डाइरेक्टर सुमित राई अनि अस्मिता राई आउनु हुँदैछ। सो हाम्रो केही यहाँ फिल्मी बस भनौँ न, फिल्म सम्बन्धी केही छलफल कुराकानीहरू भएको हुनाले म पनि आएको छु।
छलफल
सो हेर्दै गर्नुहोस् है त साथीहरू। टपमा जाने हो?
टपमा जाउँ कि यतै बस्नु सक्छ, यतै बस्नु होला।
हुन्छ,
यहाँ अकेले रहेछ।
ए मजाले
वाटर वाटर
वाटर त खानुपर्छ। नमस्ते नमस्ते सर, नमस्ते हजुर,
फोन गर्नु पर्यो भनेर क्या।
बसौँ।
को मान्छे को लिएर आउनुभएछ भनेको त भाइ पो हुनुहुन्छ।
ए मलाई
साँच्ची चाहिने रहेछ, आफ्नै भाइहरू त ल्याउनु पर्ने हो साँच्ची।
हजुर,
मलाई दसैँ लागिरहेछ कम्पनीकोले।
प्लस टू पास गरेकाहरूको मिस पूर्वाञ्चलभरिका मिसेसहरूको गराएको थियो, आर्यनसित लिएर आएको थियो राति त।
तपाईँलाई किन बोलाएको भने नि आज विशेष के अरे मजेरी, अनि त्यो चाहिँ उहाँहरूलाई फिल्म बेचिदिएको क्या होइन, त्यो भएर फिल्म बेचिएको होइन भनेर म फेरि रिसुट गर्नुपर्ने भएकोले हाम्रो दाजु वकिल साहब मेरो गाउँ नजिक अनि
म धेरै
हाम्रो सन्तोष होइन भाइ, त्यो सबै कसरी गर्ने उहाँहरूको चाहिँ के गर्ने?
हाम्रो नारायण सर चट्ट खोल्नुहोस् न मास्क, आराम सन्चै।
हेलो हेलो, एकदम ठिकठाक।
ल सर ल,
ठिक छ, भइहाल्यो नि त।
अब थाहा भयो कहाँनिर। अब यो हातको सक्छु, अब अर्को हात
अब यसमा अघि यहाँ कहाँ गर्नुभएको थियो के गर्ने अब हेर्नु है।
बसौँ न, आउनुहोस्।
उता अगाडिपट्टि हेर्ने, अगाडिपट्टि हेर्ने, यहाँ एउटा
यो मेरै हो।
यिनीहरू तपाईँकै
एकदम एकदम सर, बवाल छ। हजुर, धेरै पछि भेट भयो है,
नि सर होइन?
हस्
भर्खर अघि के छ त्यो त्यति नै हो।
हुन्छ, त्यो भोलि त्यसलाई हामी
विकासबाट जान पाउँदैनौ।
सर के भन्छ, अब यहाँ हामीले पाइहाल्यौँ गयौँ।
के के गर्ने
पछि भेटघाट भएको सबैजनासँग। सो होइन, हाम्रो अस्मिता दिदी हुनुहुन्छ यहाँ।
रुगा पनि लागिरहेछ, अलिअलि बाँडेर पनि लैजाउँ है।
हजुर, चिसोमा जानुभएको थियो नि त, त्यही भएर होला।
चिसो यत्रो यत्रो खरी जुगाएको लामो लामो।
हो चिसो छ त्यता त, भर्खर सुटिङबाट आउनु भएको थियो दिदी, त्यही भएर के।
त्यो पनि भयो होइन। त्यो भएर चाहिँ अब एउटा काम गरौँ कि भन्ने भएर त्यो सल्लाह गर्नको लागि चाहिँ म भर्खर गरौँ भन्ने भएर क्या। अब हामी दसैँ पछाडि नारायण सरले क्यामेरा कहिलेतिर ल्याउनुहुन्छ, तपाईँहरूले काम त सुरु गर्नुहोस् भन्दै हुन्थ्यो सरले अस्ति। अनि हामी बरु स्कुलमा बस्नु गरौँ, अब दसैँ छ, दसैँमा यसो पुगेर आउनु पऱ्यो। अनि अब फेरि बाबुले बोलाएर 3 वर्ष भयो नगएको, अनि योपालि चाहिँ गाउने भनेर पनि
अब चाहिँ हामी लगभग अब छुट्दैछौँ होइन। ल ह्याप्पी दसैँ है सबैजनालाई। ल बाई बाई।
तपाईँ र म परेसँगै जान्छ।
सुमी सर पारीबाट।
ए मिठो लाइक गरिदिनुपर्छ है बिना पत्ताको।
ल ल है बाबु।
जाने भाइ जाऊ, त्यसो नगर।
हस् हस् दाजु, ल म लागेँ त। ल हस् ल हस् दाजु।
म आएर टिको लगाइदिएन।
ओके, अब हामी पनि छुटिसकेको छ हाम्रो केही विशेष मिटिङपट्टि पछि चाहिँ पश्चात अब म चाहिँ यता जाँदैछु होइन। सो आजलाई लगभग यति नै। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, भिडियो हेरिदिनु भयो। सो माया गरिराख्नु भएको छ, माया गर्नु होला अझै पनि भन्न चाहन्छु है। सो ओके, बाई बाई साथीहरू सबैजनालाई।